सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट र आज बेलुकी पनि यहाँ काम गर्नुपर्ने भयो, किनभने दिउँसो व्यस्त भएको कारणले गर्दाखेरि यो दुबोहरू धेरै बढिसक्यो। त्यो भएको कारणले गर्दा बेलुका शीतल भएको समयमा काट्नु पर्यो भनेर बहिनी हुनुहुन्छ यहाँ, उहाँले मात्रै नभ्याउने भएको कारणले हामीले पनि गर्नुपर्छ, हाम्रो दायित्व हो भनेर अहिले 8:15 गइसकेको छ। ल यो ठाउँमा चाहिँ काट्दैछौँ अहिले हामीले। अब यो दिउँसो व्यस्त भन्छ, दिउँसो भिड भएको कारणले गर्दा धेरै पर्यटकहरूले आउनुहुन्छ, भलाकुसारी गर्न खोज्नुहुन्छ होइन। इन्फर्मेसन दिँदाखेरि समय बित्ने भएको कारणले गर्दाखेरि दिउँसो अलिकति डिस्टर्बै छ काम गर्नलाई। त्यही भएर म प्रायः बेलुका नै काम गर्न रुचाउँछु। बेलुका आनन्द हुन्छ यसरी मजाले। दुबोहरू धेरै बढिसक्यो, त्यो भएको कारणले गर्दा दुबोलाई एकदम लेभलमा ल्याउनलाई यो छोटो हुँदै काटिहाल्नुपर्छ। अब यसमा खासमा चाहिँ अब यो लन मोवर चलाउनु पर्ने हो। हामीसँग अहिले लन मोवर नभएको कारणले गर्दा यसरी कैँचीले, हाते कैँचीले, यस्तो हाते कैँचीले गर्नु परेको छ। यो पनि एकदम बिग्रिहाल्छ। ल यहाँ नराम्रो यस्तो हेर्दाखेरि पनि पुरै यो दुबो चाहिँ मौलिएर निकै भौतिक छ यहाँ यो ठाउँमा। त्यो भएर यसरी झारी झारी त्यसले चाँडोभन्दा चाँडो काट्यो भने राम्रो हुन्छ। अब हामीले 8 बजीसम्म यहाँ ओपन गरेको छौँ है, सम्पूर्णलाई जानकारीको लागि। अहिले 8 बजे, अब पछि पछि हामी सायद 9 बजीसम्म गर्छौँ होला बिस्तारै। यसरी खुसीसित यो सायद बजारतिर बाँसुरातिर निकै गर्मी होला, तर यहाँ अति शीतल छ यहाँ, आनन्द। यो ठाउँमा चाहिँ मजाले आनन्द छ यहाँ। ठाउँ एकदम प्रकृतिले राम्रो ठाउँ दिएको छ यहाँ। मात्र हामीले यसलाई प्रयोग कसरी गर्ने भन्ने हो, यहाँबाट कति आम्दानी गर्ने यसलाई प्रयोग गरेर प्रकृतिले दिएको यो अनुपम यो उपहारलाई हामीले कतिसम्म यसले यहाँबाट लिन्छ भन्ने, हामीले जति धेरै पर्यटकहरूलाई यहाँ ल्याइयो त्यति नै धेरै हामीलाई फाइदा हुन्छ। हिजो मात्रै लगभग लगभग दुईवटा गेटमा 22,000 कलेक्सन हिजो भयो। भनेपछि आज पनि त्योभन्दा अलिकति थोरै, तर निकै भयो आज पनि। नर्मल डेमा पनि एकदम धेरै पर्यटकहरू आइराख्नु भएको छ। त्यो भएर खुसी लाग्छ हामीलाई, यति धेरै आइदिनुहुन्छ। त्यसले हौसला मिल्छ हामीलाई, हौसला मिलिरहेको छ। त्यो भएर यो राति पनि काम गर्नलाई ऊर्जा मिलिरहेको छ। विदेशबाट आएर भने युरोप र अमेरिका, अस्ट्रेलिया, हङकङबाट आएर यो सानो पार्कलाई मन पराइदिनुहुन्छ। त्यसले पनि हामीलाई झन् ऊर्जा मिलिरहेछ, झन् अझै धेरै काम गर्नुपर्छ भन्ने हामीलाई भइरहेको छ। त्यो भएर जनधनलाई राम्रो बनाउन, पर्यटकीय सहर बनाउनमा गफ गरेर होइन साथी हो, यसरी राति राति भए पनि काम गर्नु पर्यो। अहिले थुप्रै मेरै साथीहरू सायद घटी पसलतिर पनि हुनुहुन्छ होला, कोही पब्जी खेलिरहेको होला, कोही चियामा गफ लगाइरहेको होला। तर केही समय यहाँ आएर फेरि गर्नुभयो भने मात्र दिनको 2 घन्टा चाहिँ यहाँ आएर बस्नु मात्रै भयो भने तपाईँको प्रत्येक दिन 2 घन्टा 10 मिनट आयु बढ्छ नि। तर यहाँ आएर बस्नु पऱ्यो, काम गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो। यसरी गर्नुभयो भने तपाईँको 10 मिनट आयु त्यत्तिकै लम्बिन्छ। त्यो भनेको तपाईँको दिनको 10 मिनटले गर्दा 30 दिनमा 30 मिनट आयु लम्बिन्छ तपाईँको यहाँ। किनकि यहाँ स्वच्छ हावा छ, आनन्द, कुनै तनावमुक्त भन्छ यहाँ आएपछि। यो प्रकृति देखेर त्यसमाथि अहिले हामीले बनाएको रोज गार्डन र यहाँ फुलेको फुलहरूले तपाईँहरूलाई एकदम मनमोहक बनाउनेछ। त्यसैको कारणले गर्दाखेरि तपाईँमा सकारात्मक सोच आउनेछ, तपाईँमा कुनै त्यस्तो नेगेटिभ ऊर्जा आउने छैन। किनकि यो राम्रो चिज देख्दाखेरि जहिले पनि सकारात्मक सोचले नै त्यसलाई बढ्छ, अगाडि बढ्छ। त्यो भएको कारणले हामीले यहाँ आउनुहुने हरेक पर्यटकमा शान्ति होस् भनेर हामीले त्यो हिसाबले हामीले यहाँ डिजाइन गरेका छौँ। यहाँ गार्डनहरू त्यसरी बनाएका छौँ, शान्ति होस्। रोज गार्डन घुमेर निस्किँदाखेरि पक्कै शान्ति मिल्छ भन्ने हामीलाई लागेको छ। त्यसैले त दिनौँ हरेक दिन यहाँ हजारौँको सङ्ख्यामा अहिले पर्यटकहरू आइराख्नु भएको छ। त्यसले गर्दा हामीलाई झन् थप ऊर्जा, अझै यस्ता पार्कहरू अझै बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। सकारात्मक सोच हुनु पर्यो सबैमा, धरानीहरूमा, सानो कुरोमा अरेको कुरोमा नलागौँ, वास्तविकता कुरो बुझौँ भन्न चाहन्छु। धेरै मेरो साथीभाइहरू एकदम नेगेटिभ, मेरै चोकमा धेरै साथीभाइहरू नेगेटिभ छन् अरेको कुरोले गर्दाखेरि। त्यो कारणले सिइङ is believing. म कतिजनालाई भन्छु, अरूले के भन्छ कसो भन्छ भन्दा नि आफ्नो आँखाले यदि नदेखेसम्म त्यो चिज भ्रम हुन् भन्ने बुझ्नुपर्छ। कति सत्य पनि हुन्छन्, तर जब आफ्नो आँखाले नदेखेसम्म त्यो कुरोलाई स्वीकार गरिहाल्नु त्यो मूर्खता हो। त्यो हुनाले यदि हामीले सकारात्मक सोच लिएनौँ भने पक्कै पनि देश बन्दैन। नकारात्मक सोचले देश कदापि उँभो लाग्दैन। त्यो संसारमा यो अनुभव भइसकेको कुरो हो। त्यो र ठुल्ठुला देशहरूले अहिले चाइनाको विकास, सिङ्गापुरको विकास हामी कुरा गर्छौँ, भन्छौँ। त्यहाँ यस्ता नेगेटिभ सोच लिएर यो देश यस्तै हो उस्तै हो भन्दै बसेको भए सायद चाइना अहिले विश्वको शक्तिशाली राष्ट्र है, धेरै जिडिपी भएको राष्ट्र अमेरिका पछाडि हुँदैन थियो होला। त्यो चाहिँ नेगेटिभ कुरोलाई चाहिँ त्यसलाई छोडेर पोजिटिभ रूपमा सबै त्यहाँको जनता लागे, सरकार लागे, हरेकको एफोर्ट छ त्यहाँ। चाइनामा पनि हामी जस्तै मान्छे छन्, हामी जस्तै हात भएको यस्ता दुई हात दुई खुट्टा नाक कान भएको हामी जस्तै हुन्। त्यहाँ विकास हुँदाखेरि हाम्रोमा चाहिँ किन विकास हुँदैन भएन भनेर एकपल्ट सोचौँ, के को कारणले हो होइन। त्यसपछि धेरै प्रश्नको उत्तरहरू त्यहीँ निस्किन्छ। हामी चाहिँ त्यस्ता प्रश्नमा खोजी गर्दैनौँ, खालि अरेको कुरोमा लागेको कारणले गर्दाखेरि हामी हाम्रो उद्देश्य प्राप्त गर्न सकेको छैनौँ। हामी विकास गर्नुपर्ने समयमा विनाशको गतिमा लागिरहेको छौँ, विनाश भइरहेछ। त्यसले गर्दाखेरि हरेक व्यक्तिमा सकारात्मक सोच आओस्। सकारात्मक सोचले नै देश बन्छ, समाज बन्छ। समस्या नभएको प्राणी कोही पनि छैन। मानव हरेक मान्छे हुनु नै समस्या हो, होइन? हरेक मान्छे समस्या हो, तर त्यसको समाधान के हो त भन्ने विषयमा हामी प्रवेश गर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि त्यो समस्याको समाधानतिर हामी गइएन भने भन्छ नि, there are no problem only solution, होइन? किनकि पहिला समस्या आउँछ अनि मात्रै सोल्युसन हो। त्यो भएको हुनाले आएका हरेक समस्याको समाधान हुन्छ, तर त्यसमा हामी प्रतिबद्धता भएर त्यो समाधान गर्नुपर्छ भन्ने हिसाबले सोचले हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसको कारणले गर्दाखेरि तपाईँको कारणले गर्दाखेरि समाज बदलिन्छ, समाज बदलियो भने देश बदलिन्छ, देश बदलिनु भनेको हामी अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान देखिनु हो, थाहा हुनु हो। अहिले हामीलाई संसारको कुन जुन चाहिँ कुनामा जाँदा नै हाम्रो आइडेन्टिटी हेरेर हामीलाई एकदम हेला गरिन्छ। तर अब त्यस्तो नहोस्, हाम्रो पासपोर्ट हेरेर, पासपोर्टको कारणले गर्दाखेरि हामी एकदम अपहेलित भएका छौँ। हामीलाई सहभागी दिएको छ। हामीले अब देश विकासको लागि हरेक व्यक्ति सकारात्मक हुन जरुरत छ। फ्रेमलाई अलि अगाडि सार्दैछु। यो रातिको यसरी यस्तो मजाले हेर्नुहोस् त, आहा, कस्तो मजाले राति हेर्नुहोस् त है, यति आनन्द आउँछ होला हेर्नुहोस् त यहाँ। त्यही भएर यहीँ रातभरि टेन्ट टाँगेर सुत्नु मन लाग्छ मलाई। आहा, दिउँसोभन्दा राति झनै राम्रो देखिन्छ, किनभने राति एकदम अलिक चिसो चिसो छ यो ठाउँमा। त्यो भएको कारणले गर्दाखेरि फुलहरूले पनि गर्मीभन्दा चिसो मन पराउँछ। ल यसरी यति मजाले फुलेको छ। आहा, यस्तो ठाउँमा रातभरि बस्नु पाए। हाम्रो बहिनीले पानीहरू लगाइरहेको छ, त्यही भएर मैले पनि यहाँ साथ दिइरहेको छु बेलुका समयमा। दिउँसो धेरै पानीहरू चाहिँ धेरै ठाउँमा डिस्ट्रिब्युट हुन्छ यहाँ। त्यो भएको कारणले गर्दाखेरि बेलुका हामीले यसरी काम गर्दैछौँ। परैसम्म फुलिरहेछ, यस्तो मजाले फुलिरहेछ। हेर्दै कति आनन्द आउँछ हेर्नुहोस् न। ओहो, ल हेर्नुहोस् है, धरानमा रोज हुँदैन भन्नेहरूलाई हामीले प्रमाणित गरिदिएका छौँ, रोज हुन्छ, तर मेहनत चाहिन्छ, मेहनत बिना चाहिँ हुँदैन। फेरि रोज हुन्छ भनेर त्यत्तिकै चाहिँ हुँदैन, रोज हुनको लागि चाहिँ मेहनत चाहिन्छ। यहाँ थुप्रै हाम्रो दिदीबहिनीहरूको मेहनत छ। ल हेर्नुहोस् है, यस्तो मजाले फुलिरहेछ। आहा, कोपिला हेर्नुहोस्, कोपिला यति मजाले कोपिला लागेछ। ल यहाँनिर राखेर म केही समय अब हाम्रो वाटर फाउन्टेनलाई ट्याक्क ब्याकग्राउन्ड बनाएर म चाहिँ यो ठाउँमा अब काम गर्छु है। दिउँसो निकै ट्याक्कै छ, घाम हुन्छ, लगभग दिउँसो काम पनि त्यति गर्न सकिरहेको। आज निकै चर्को घाम थियो आज। त्यो भएको कारणले गर्दाखेरि दिउँसोभन्दा राति कति आनन्द आउँछ। काम गरेको पनि थकान पनि महसुस नहुने, डिस्टर्ब पनि नहुने। दिउँसो अब धेरैजना आउनुहुन्छ, अब गफ गर्न खोज्नुहुन्छ होइन, त्यसको कारणले गर्दाखेरि अलिकति कामलाई बाधा पर्छ। केही छैन, हामीले सूचना दिनुपर्छ, लिनुपर्छ, किनभने देश विदेशबाट आउनुहुन्छ यहाँ प्रायः विदेशबाट, त्यसमा उहाँले धेरै इन्फर्मेसनहरू उहाँले लिनुहुन्छ। अब केही छैन। पछाडि तिन खोलाको यस्तो मजाले आइरहेको छ ब्याकग्राउन्डमा होइन, फेरि पानीको आवाज, फाउन्टेनको आवाज, लाइट, यो मौसम अहिले त यति अहिले निकै माथिबाट ब्याकविन्ड आइरहेको कारणले गर्दाखेरि ब्याकविन्ड, आहा कति आनन्द। ओहो, अहिले सिधै माथि साँगुरीगढबाट ब्याकविन्ड आइरहेछ। यो चाहिँ सिधै अहिले हिमालको हावा भन्छ यसलाई, ब्याकविन्ड चाहिँ, किनकि दिनभरि गर्मीको कारणले गर्दाखेरि हावा चाहिँ हिमालतिर जान्छन्, बेलुकी माथितिर जान्छन्, अनि बेलुका फेरि लो प्रेसरको कारणले गर्दाखेरि तल झर्छन्। त्यही भएर धरान चिसो हुनुको कारण चाहिँ यो साँगुरीगढीको कारणले पनि हो। त्यहाँबाट चाहिँ सिधै हिमालको हावा तलतिर आउँछ। त्यसको कारणले गर्दा पनि यो ठाउँमा चाहिँ रोज हुन्छ हामीले भन्नु कारण चाहिँ। फेरि यसरी नै यो अरू ठाउँमा हावाहरू आउँदैन, यो सर्दुको यो भ्याली परेको कारणले गर्दाखेरि यो यहाँबाट चाहिँ दिउँसो पनि निकै उच्च गतिमा यहाँ हावाहरू चल्छ। त्यसै कारणले दिउँसो पनि शीतल हुन्छ र राति चाहिँ ब्याकविन्डको कारणले गर्दा अहिले यति शीतल छ, हेर्नुहोस् न, यहीँ टेन्ट लगाएर सुत्ने भने कति आनन्द आउँछ होला। यति मजाको मौसम छ यहाँ, रातभरि यहीँ टेन्ट टाँगेर बस्नु मन लाग्छ। त्यही घर पनि जानुपर्ने भएको हुनाले सम्भव छैन, तर कुनै दिन बस्न सकिन्छ यहाँ। अब यो झार बढेको बढेको छ, राति काट्नुपर्छ। कुनै दिन टेन्ट टाँगेरै रातभरि झार काट्नु पर्ला जस्तो लागेको छ मलाई।
मजाले थकित पनि भइरहेछ, ढुङ्गा ठुलो ढुङ्गा पनि एउटा अवरोध हटाइयो त्यहाँ त्यो बङ्गमैत्री बाटोको। त्यो भएर थकित नै छु, तर यो अहिलेको वातावरणले यस्तो ऊर्जा मिलिरहेछ। फिजिकली चाहिँ थाकेको टायर्ड छ, तर यो यहाँको वातावरण देखेर यो थाकेको महसुस भएको छैन। कति आनन्द। ओ हिजो पनि लगभग लगभग 9:48मा घर गयो, आज पनि त्यस्तै होला जस्तो छ। भोलि पनि गऱ्यो भने पर्सि सबैलाई फेरि नै गरियो भने भोलि बिहान आएर पनि गर्न सकिन्छ कि। यहाँ अहिले एकजना मात्रै हुनुहुँदो रहेछ हेरचाह गर्नलाई, त्यो भएर पनि यहाँ म्यान पावर पुगिरहेको छैन। धेरै स्टाफहरू हामी यो लगाइहाल्ने अवस्था पनि छैन चोरको कारणले गर्दाखेरि। त्यही भएर यति बेला हाम्रो पनि दायित्व हो। अब अधिकांशले चाहिँ राज्यले गर्छ भन्छन् होइन, हो राज्यकै दायित्व हो, तर राज्य चाहिँ के हो त भन्दाखेरि त राज्य त हाम्रै घर हो नि त। त्यो भएर हाम्रो घर भइसके पछाडि हामी सबैको दायित्व हो। अझै पनि श्रम संस्कृति पार्कमा आएर त्यत्तिकै फर्किनु हुने हुन्छ, त्यो थाहा नभएर होला। खासमा चाहिँ यहाँ आए पछाडि केही न केही गर्दाखेरि त्यो चाहिँ श्रमको एउटा श्रमलाई एउटा रेस्पेक्ट होइन, श्रमलाई एउटा मान्यता दिएको ठहरिनेछ। त्यो भएर 5 मिनट 10 मिनट भयो भने तपाईँले आएर यसरी फुलमा पानी झार होइन मल लगाउन सक्नुहुनेछ। र त्यसको लागि कहाँ के गर्ने भनेर यहाँ हाम्रो स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई सोद्धाएर के गर्ने भनेर होइन जानकारी लिएर गर्दा एकदम सहज हुन्छ। तपाईँलाई पनि एकदम मनमा शान्ति मिल्नेछ, त्यो ठाउँमा आएर मैले श्रम गर्न पाएँ भनेर। नामै श्रम संस्कृति पार्क, त्यो भएर यहाँ आएपछि जो कोहीले श्रम गर्नुपर्छ। हामीले दिन खोजेको स्कुलीमा त्यही हो, आउने पुस्ताले धानको लागि हरेकको एउटा योगदान हो। कतिपयले चाहिँ अब मैले कर तिरेको छु भन्छन् होइन, कर सबैले तिरेका छौँ, कर नतिरेको को छ र? तर त्यति करले पर्याप्त होइन। यो खानेपानीकै हिसाब गर्ने हो भने 1 लिटरलाई 1 पैसा जति पर्दो रहेछ होइन, 1 पैसा लेखेको त्यो लिटरले होइन 5जनाको परिवारले एक दिनमा 10 रुपियाँको पनि पर्दैन रहेछ होइन। तर पानी त हामी प्रशस्त चलाउँछौँ, त्यसमा पनि पाइप चुच्चाएर होइन चोरी गरेर। सम्पूर्णमा नमस्कार छ। आजको मेरो दिनचर्या बिहान ढुङ्गा फुटाएदेखि लिएर अहिले बेलुका झार काट्ने र एसटिभी रोज गार्डनमा झार काट्ने काम भयो।
र अहिले लगभग रातको 9 बज्यो। अब बिस्तारै घर जानुपर्ने बेला भयो। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णले कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरेर मेरो भिडियोलाई लाइक सेयर गरेर सब्सक्राइब गरेर मेरो च्यानललाई सब्सक्राइब दिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी हरेक दिनको अपडेट तपाईँहरूलाई ल्याउने कोसिस गर्दछु। यो संस्कृति पार्क क्षेत्रमा भइरहेको हरेक कामहरूको अपडेट डेली दिने कोसिस गर्दछु। मैले भनिहालेँ, मैले एकदम सिक्ने क्रममा छु। मेरो भ्लगिङ खास पेसा होइन, तर धेरैजनाले भ्लगिङ गर्नुहोस् होइन, इन्फर्मेसन दिनुहोस् न भनेर धेरैजनाले त्यो रिक्वेस्ट गरेको कारणले गर्दाखेरि मैले चाहिँ अहिले यो तपाईँहरूलाई इन्फर्मेसन दिने कामहरू इन्फर्मेसन दिने कोसिस गरिरहेको छु। यो क्षेत्रमा धेरै पर्यटकहरू, आज पनि धेरै पर्यटकहरू आइदिनु भयो, धेरै मन पऱ्यो। अहिले रोज यस्तो मजाले फुलिरहेछ, यस्तो मजाले फुलिरहेछ रोजहरू होइन। ए देख्न सक्नुहुन्छ यहाँ मजाले होइन। यो रातो रातो देखेको हुन त अहिले त्यति देखिँदैन, यो रातो रातो देखेकोहरू सबै रोजहरू हुन्। यति मजाले फुलेछ, यति मनमोहक हुन्छ होइन। तपाईँ सायद यहाँ आएर चाँडै फर्किनुहुन्न, तपाईँ यहाँ केही समय बिताउन चाहनुहुन्छ नै पक्कै पनि, किनकि यस्तो मजाले यहाँ होइन फुलेको छ फुलहरू यहाँको वातावरण। किनभने अरू ठाउँतिर सबै सुक्खा छ, तर यहाँ चाहिँ ग्रिन छ, फाउन्टेन छ, लाइट होइन, एभ्रिथिङ। त्यो भएको कारणले गर्दाखेरि धेरै पर्यटकको रोजाइमा परेको छ। यो नितान्त दिदीबहिनीहरूको 59 दिनको अथक मेहनत र संसारभरिबाट हामीलाई आर्थिक सहयोग गरेर यो पार्क निर्माण सम्पन्न गर्नु सहयोग गर्नुभएको सम्पूर्णमा धन्यवाद दिन चाहन्छौँ। र अझै पनि यस्ता थप पार्कहरू बनाउनु पर्छ भनेर हामीले धेरै ठाउँमा हामीले हेरिरहेछौँ, कोसिस गरिरहेछौँ। र आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गर्नुहोला, विशेष गरी त सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। यदि तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु भएको खण्डमा मलाई पनि एउटा थप ऊर्जा मिल्नेछ र तपाईँहरूलाई हरेक दिनको अपडेटहरू तुरुन्त मिल्नेछ। र आजको अपडेट यति दिँदै भोलि फेरि अर्को अपडेट लिएर आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। Good night. फेरि भोलि अर्को भ्लगमा उपस्थित हुने छु भन्दै आजको भ्लग यहीँ अन्त गर्दछु। Thank you.